Hi everyone, I'm Suhana and you're watching Canada Nepal. Like, share and subscribe.
कहिले
हामी गफ गरौँ न, आफ्नो गफ पनि।
आज सल एउटै लाउने सुटिङ छ क्या?
साडी पनि एउटै है।
ड्रेस पनि एउटै छ होइन, गीत पनि एउटै।
कोठी पनि तपाईँको एउटै एउटै जस्तो छ है।
एउटै छैन उसको
उहाँको माथि, उहाँको माथि, मेरो तल।
तल छ, मेरो चाहिँ माथि छ। त्यही हो गफ हाम्रो।
अनि आरुषि चाहिँ नखाने रेडबुल?
मेरो त व्रत छ, मेरो पानी पनि नखाने व्रत छ।
ओहो, नाच्न सकिन्छ अनि यत्रो दिनभरि व्रत गरेर?
अब हिजोबाट व्रतै छ 12 बजीदेखि।
अब एकछिन एकछिन हो उसको, अनि सकिहाल्छ।
3 बजेपछि व्रत खुल्छ।
दुवैजना उस्तै उस्तै हुनुभएको छ ड्रेसअपमा होइन, मेकअपमा होला।
ठाउँ एउटै भएर
यस्तो भयो, ठाउँ पनि एउटै भयो, अनि अब गीत पनि एउटै, मोडल अब हाम्रो शङ्कर दाई पनि एकैजना, अनि ड्रेस पनि एउटै, त्यही भएर।
अनि टिका चाहिँ तपाईँले ठुलो लाउनु भएको छ
मैले चाहिँ
कि यस्तै यस्तै लाउने भन्ने रहेछ आजको गीतमा?
होइन, यस्तो भएर आफ्नो आफूलाई कस्तो सुट गर्छ त्यही।
होइन, आफूलाई सुहाउने।
अञ्जली अधिकारी, आरुषि मगर प्रायः पहिलोपटक होला दुईजना यसरी बोल्न पाइएको होइन
होइन होइन, छ है, तिजको पनि छ, तिजको पनि छ, अनि नर्मल पनि छ नि, हामी सँगै तिज बाहेक।
तिजमा? भिडियोहरूमा आएको छ
उहाँ हेर न, उहाँ
है।
अनि
हजुरले चाहिँ हामीलाई यसरी पहिलोचोटि पाउनु भयो सँगै।
यसरी चारजना रिनाजी, अब
आज त चारजना एकदम सबै मोडलहरू हुनुहुँदो रहेछ होइन?
हजुर, सबै।
कसरी संयोग भएछ यो त एकदमै?
सोध्नु न उहाँले, शङ्कर दाइलाई सोध्नु हामीलाई भन्दा पनि।
शङ्कर दाई हाम्रो गायिकाजीहरू, प्रोड्युसरहरूले।
तपाईँहरू चारजना पहिलोपटक होला होइन?
पहिलोपटक चारजना।
होइन होइन, रिना, म, करिश्मा चाहिँ तिजको गीत गरेको थियो।
ए, म चाहिँ
जस्तै आरुषि सहित सबै चारजना,
हजुर पहिलोचोटि
आज फर्स्ट टाइम
जस्तै अब रिनाको लागि चारजना एकपटक हुनु पहिलोपटक हुनसक्छ, करिश्माको लागि चारजना पहिलो, सबैलाई पहिलोपटकै होला नि यो चाहिँ होइन? कस्तो लागिरहेको छ त
रमाइलो लागिरहेछ। अब हामी अहिले सबैसँग कुराहरू सेयर गर्दा, सँगै नाच्न पाउँदा होइन, अब रमाइलो भइरहेछ नि, नयाँ अनुभव।
एकदमै।
है? डान्स गर्दाखेरि अनि कस्तो कस्तो जस्तै त्यहाँ रोल कस्तो छ तपाईँहरूलाई?
ओ हजुर, टेकमा बोलाउनु भयो, अब गाली गर्नुहुन्छ अहिले।
हजुर, हामीलाई बोलाउनु भयो, जानुपर्ने भयो, बाँकी कुरा आएर गरौँ ल है।
ल ल ल ल ल ल रमाइलो गर्नु ल।
अहिले एकछिन एकछिन।
अनि अञ्जलीजीलाई उहाँ आरुषिजीको मनपर्ने कुरा चाहिँ के हो?
सबभन्दा फर्स्टमा उसको हेबिट मनपर्छ मलाई।
हेबिटमा के के पर्छ
उसको बोली जस्तो नरम नरम छ नि त, सफ्ट बोल्छ होइन, अनि डान्स पनि एकदम राम्रो गर्छ, अनि उसको लिप्स पनि राम्रो छ। अनि ऊ अलि मगर भए पनि मगर जस्तो छैन है, अलि डिफ्रेन्ट छ क्या ऊ चाहिँ, धेरै राम्रो छ क्या, सबै मनपर्छ उसको।
है?
ऊ र म एउटा गुड फ्रेन्ड हो नि त, सो सबै कुरा
सँगै भकाली त भने होइन नि?
होइन। यस्तो छ, उसको पुल पारी घर, मेरो पुलवारी घर, एउटै ठाउँ।
ए ए घरै? ओहो, पुलवारी पुलपारी हो?
पुलपारी।
सुरुदेखि नै चिन्जान थियो केटाकेटीदेखि नै?
केटाकेटी देखेको थिएन, इन्डस्ट्रीमा आएदेखि हो।
मतलब इन्डस्ट्री
हामी चाहिँ अब
ए
आउनु बित्तिकै भएको है, त्यहाँबाट
स्कुल पढ्ने यताउता बिजी नै हुन्थ्यो उतातिर पनि, अनि यता आएपछि बल्ल भेट भएको उतामा चाहिँ।
अनि तपाईँलाई चाहिँ उहाँको के मनपर्छ?
मलाई उहाँको मनपर्ने सबैभन्दा आँखा हो है, आँखा राम्रो छ,
ओहो,
त्यसपछि
अनि उहाँको लिप्स राम्रो छ, अनि उहाँको बोलीचाली एकदमै हुन्छ नि, सबैसँग एकदमै फ्रेङ्कली बोल्नुहुन्छ नि त, मनमा पाप छैन भने जस्तै होइन, मन कुराहरू पनि एकदमै सेयर गर्नुहुन्छ मसँग। त्यसो हामी पहिलेबाट नै मिल्थ्यौँ कि यताउता हुन्छ नि, अब फ्रेन्ड, हामी फ्रेन्ड पहिले भएको है फेसबुकमा, कतिपय मोडल हामीसँग साथी हुनुहुन्छ, तर हामी चाहिँ पहिल्यै थियौँ कि साथी थियौँ कि, सायद पछि नै पनि भएर पनि होला होइन। एकदमै एक अर्कै किसिमको भित्री माया छ क्या, एउटा हुन्छ नि आफ्नै ठाउँको अब दिदी बहिनी टाइपको माया छ कि।
यति साह्रो हुँदा हुँदै कहिलेकाहीँ उहाँले दिएको धोका याद छ कि छैन?
ढोका त छैन हामीलाई,
सानो भए कहिलेकाहीँ?
त्यस्तो धोका दिने हामीलाई उनै भएन कि, रिजनै केही पनि छैन कि।
भेटै हुँदैन।
जस्तै अब हामी अब काममा भेट हुन्छ होइन, अनि ऊ पनि बिजी हुन्छ, म पनि बिजी हुन्छु, कहिलेकाहीँ फ्री भयो बेलामा।
कुनै कुनै कुराले मन दुखेको छ कि छैन एकअर्कामा?
हामी भेटै भएको छैन त्यसरी चाहिँ, त्यस्तो मन दुख्ने खालको कुरा कुनै पनि त्यस्तो खालको सिचुएसन आएको छैन अहिलेसम्म चाहिँ।
छैन भन त, अहिलेसम्म आएको छैन, पछि आयो भने म स्योर भन्छु।
त्यसो भए एकअर्काको सबै बानी मनपर्छ।
हजुर।
कोही एउटा त होला नि त मन नपर्ने कुनै गुणहरू।
उसको ऊ अलि त हुन्छ नि, अलि धेरै बोल्छ कि,
पक्नु पक्नु कोप्छ मलाई पिट्छ।
बोल्न त अञ्जली पनि बोल्नुहुन्छ।
मतलब हुन्छ नि अलिक छिटो छिटो के, अलिकति म सन्चै छु भन्नु ल, म सन्चै छु अलिक त्यस्तो बोल्छ के।
कि होइन भन है।
हो,
हो त्यो त सत्य हो।
सुधार्नु पर्ने चाहिँ के त्यस्तै हो?
अलिकति बोल्न चाहिँ
जन्मेदेखि चाँडो बोल्ने भयो के गर्नु?
अलिक चाँडो बोल्ने भएर उसको केही कुनै कुनै शब्दहरू चाहिँ बुझिँदैन क्या।
एकअर्का चाहिँ दुईजनामा एकदमै नजिक हुनुहुन्छ होइन, थाहा होला नि त बोयफ्रेन्ड हुनुहुन्छ हुनुहुन्न, सेयर हुन्छ होला नि त कुराहरू।
उसको पनि छ है।
उहाँको नि छ है।
ल
भन्ने मैले
ला लिक भयो नि त कुरो त, लिक भयो त दुईजनाको कुरो।
साँच्चै छ है दुईजनाको, दुवैजनाको
भएको कुरा लिक भन्ने के भयो?
त्यही त, त्यस्तो पनि हुन्छ नि हाम्रो एउटा यस्तो छ,
विवाह हुने सम्भावना कहिले? विवाह हुने सम्भावना कहिले छ त भनिदिनु नि त आरुषिजीको विवाह हुने सम्भावना।
हजुर होला नि उहाँको 5 वर्ष
तपाईँले उहाँको भनिदिनुहोस् पछि मात्रै। यही माया कन्टिन्यू गरिराख्ने।
माया भन्ने चिज पनि चेन्ज भएर चेन्ज हुन्छ होइन।
त्यही त मौसमहरू चेन्ज होला होइन।
मौसम हेर, अहिलेसम्म घाम लागेको थियो अनि फेरि वेदर यस्तो भयो हेर्नु न।
दुईजनाको बोयफ्रेन्डमा कसको चाहिँ बढी राम्रो हुनुहुन्छ?
होइन यस्तो छ, उसको बोयफ्रेन्ड मलाई राम्रो लाग्नु गलत हो त्यो चाहिँ होइन। मलाई राम्रो कस्तो नजरले कस्तो रूपले राम्रो लाग्छ मलाई उसको। अब उसको बोयफ्रेन्ड मलाई राम्रो लाग्यो भने त्यो त हुनै सक्दैन नि। मलाई मेरै बोयफ्रेन्ड राम्रो लाग्छ होइन।
मनमा नै लाग्यो भने भन्न मिलेन होइन?
झट्टो हेर्दा हुन्छ नि।
उसको ह्यान्डसम छ,
हो।
ए
हुनुहुन्छ।
के भन्नु
तपाईँहरूको एकै क्षेत्रको हुनुहुन्छ के छ? हिन्ट्स मात्रै भनिदिनुहोस् न।
होइन त्यस्तो यस्तो छ कि अब बोयफ्रेन्ड भन्नाले यस्तो छ, बोय भनेको केटा, फ्रेन्ड भनेको साथी, केटा साथी त जसको पनि
होइन कि सबैको हुन्छ कि साथी
हो, भविष्यमा विवाह गर्ने खालको प्रेमी,
लाइफ पार्टनर के लाइफ पार्टनर?
भविष्यको लागि त अझै पहिला आफ्नो लाइफ सेटल गरौँ न। अब
मतलब अलि लभ अफेयरमा पर्नुभएको जोडी भन्न खोजेको नि हामीले नि।
त्यस्तो सिरियसली त्यस्तो पनि होइन,
त्यो पछि भन्ला नि त, पछि एकैचोटि होइन बिहामा बोलाउँला नि त सँगै, किन आत्तिनु भएको छ?
तर त्यस्तो पनि होइन, रिलेसन त्यस्तो होइन। एउटा गुड फ्रेन्ड, हामी गुड फ्रेन्डमा चाहिँ छौँ होइन। तर पहिला आफ्नो भविष्य बनाऊ, त्यसपछि अहिले यति धेरै दर्शकहरूले यसरी माया गरिदिनु भएको छ होइन। हामी अझै यही मायालाई कसरी आफ्नोसँग सदाबार राखौँ भनेर सोचौँ, अनि त्यसपछि आफ्नो लाइफमा पछि सोचौँ न। अझै त हामी कति नै भयौँ र बच्चै त हो अझै।
हो र भने।
अनि
पहिला आफ्नो प्रोफेसनलाई कन्टिन्यू गरौँ, त्यसपछितिर सोचौँला।
लाइफ त बनाइसक्नु भएको छ नि होइन र? यत्रो दर्शकहरूले चिन्नुहुन्छ, देश विदेशबाट माया त्यत्तिकै पाइरहनु भएको छ, साथ सपोर्ट होइन?
हजुर होइन यस्तो सबैले अब अरूले माया गर्दैमा अब उहाँहरूले बोयफ्रेन्ड भन्नु मिल्दैन नि त होइन, सबैले माया गर्नुहुन्छ, सबैको माया अलग अलग हुन्छ नि त। त्यही भएर आफूले चाहिँ त्यो मायालाई एकदमै अमूल्य छ भनेर आफूले अप्नाउनुपर्छ होइन। माया गर्ने मान्छे त जहाँ पनि हुन्छ नि, कलाकारलाई माया नगर्ने कोही हुन्छ
आरुषीलाई अञ्जलीको मनपर्ने कुरा, सुधार्नु पर्ने कुरा चाहिँ के?
भन्थ्यौ सानो भन्थ्यौ नदुवै भन्थ्यौ, अलिक छिटो रिसाउने हो कि।
जानुपर्ने कुरा। उहाँ छिटो रिसाउनु पनि अनि अलिकति झट्ट रिसाउने, त्यो चाहिँ अलिक कम गर्नु, फेरि बेनाजुलाई गाह्रो पर्छ।
अनि यस्तो हुन्छ कि अब त्यो रिसाउन पनि कस्तो कुरामा रिस उठ्छ, मतलब अब कसैले आफूलाई अब हुन्छ नि अब हेरेको टाइपको होइन, अब आफूले आफूलाई आफूभन्दा बढी ठुलो कुरा गर्यो भने त्यस्तो टाइपको त हो। तर रिस अहिले सुध्रिसक्यो कि
ए हो र?
हो र? अलिअलि झगडा पर्थ्यो पहिला दुईजनाको,
पर्दैन त्यो।
हजुर होइन उहाँले अब रिस कम गर्नुहुन्छ न त भेना चाहिँ रिसाउनु।
त्यस्तो कन्फ्लिक्ट हुन्थ्यो कहिले कि? ए हो।
आफूले अब
म त रिसाउनु सक्दैन, रिसाउने आउँदैन।
होइन, मैले धेरै कन्ट्रोल गरिसकेँ। रिस त्यस्तो झ्याप्प रिस हुनाले त्यस्तो पनि होइन, तर एकैछिनमा कुल पनि हुन्छु, आफूलाई किन रिसायो होला त्यस्तो पनि हुन्छ। तर पहिला पहिला केही नबुझ्दा केही नजान्दाखेरि त्यस्तो थियो, अहिले बुझेपछि चाहिँ
होइन यस्तो कहिलेकाहीँ कहिलेकाहीँ त्यस्तो हुन्छ नै होइन, किनभने मान्छेको सधैँ मुड एउटै हुँदैन नि त। कहिलेकाहीँ रिसाउनु कहिले हाँस्नु त्यो भनेको स्वाभाविक हो कि मान्छेमा त्यो किसिमको त हरेक कुराहरू परिवर्तन भइरहेको छ नि त।
अहिले चाहिँ धेरै धेरै कम भयो।
दुवैजना टाढा ठाउँ गएर एकदमै रोमान्टिक गरेको क्षणहरू कहाँ कहाँ छन् त्यस्तो दुवैजना भएको ठाउँ?
छैन हामी सँगै गएको है।
हामी सँगै त नेपालमा त एउटा प्रोग्राममा गरेको छौँ। अब यस्तो हुन्छ, उसलाई बोलाएको छ भने मलाई बोलाउँदैन, एउटै स्टेजमा दुईवटा डान्सर चाहिँ अलिक कम नै बोलाउँछ।
त्यही भएर अलिकति त्यो चाहिँ अलिक असम्भव कुरा हो कि हामी अब आफैले हुन्छ नि, आफैले चाहिँ एकदम जामै हामी घुम्नको लागि भन्यो भने चाहिँ त्यो चाहिँ एकदमै सम्भव छ।
सँगसँगै कार्यक्रममा जाँदा अथवा काहीँ त्यस्तो गरिएको छ छैन अहिलेसम्म?
त्यस्तो चाहिँ
टाइम मिलाउनु
छैन बिजी भएर अलिकति समय मिलेको छैन, अब बिस्तारै मिल्छ कि
बिजी नै भयो कि अब, तर अब बिस्तारै
तैपनि कुनै कुनै ग्यादरिङ अथवा कुनै कार्यक्रममा अनएक्सपेक्टेड भेट्दाखेरि खानेकुरामा अलिकति बढी
यस्तो सुटिङमै हो,
कि सुटिङमा कि अवार्ड
रोमान्टिक कस्तो किसिमको छ तपाईँको स्वभाव भन्न खोजेको मैले?
अवार्डमा या सुटिङमै भेट हुन्छ। अनि
खानपिनमा को को बढी बढी रुचि राख्ने दुईजनामा?
खानुमा
है
के खानुहुन्छ त्यस्तो बढी?
के खाने जे पाए त्यही हो।
पानीपुरी चटपटे कति खानुहुन्छ?
हजुर म त्यो चाहिँ मन पर्दैन पानी
पानीपुरी चटपटे अञ्जलीलाई
मलाई पनि मन पर्दैन
मलाई त
के मनपर्छ?
पानीपुरी चटपटे खाँदिनँ म।
अरू चाउमिन मोमो
खाने भनेको मोमो पनि मलाई खाँदिनँ, मोमो पनि मलाई मन पर्दैन।
म त खान्छु नि त।
चाउमिन मनपर्छ होइन, चाउमिन थुक्पाहरू खान्छु म चाहिँ।
खाने पिउनेहरू
पिउनेमा चाहिँ मलाई रेड बुल फर्स्टमा मनपर्छ,
पिउने चाहिँ
अघि पनि खाँदै हुनुहुन्थ्यो है?
रेड बुल मनपर्छ।
मलाई त कोक
को के हो?
लस्सी मन पर्दैन? गर्मीमा त धेरै जसो लस्सी मनपर्छ नि त।
ए लस्सी हो, लस्सी
लस्सी पनि हो,
कुन फ्लेभरको
मनपर्छ, लस्सी
बनाना
बनाना?
मासिक लस्सी।
बनाना चाहिँ किन मनपर्छ तपाईँलाई?
खै मनपर्छ, अब कसरी मनपर्छ, मलाई मिठो लाग्छ क्या, मलाई एकदम मनपर्छ।
अलि बढी अलि मोटाउनु भयो अहिले अञ्जलीजी?
म म अहिले
दुब्लाउनु भएको उहाँ अहिले
होइन,
बढी एकदम मेन्टेन गरेको छु आफूलाई। बिचमा एकताका अलिकति मोटाएको थिएँ।
गाला लागे जस्तो छ अलिअलि होइन?
गाला यस्तो छ, मेरो ज्यान बढी लाग्छ गालाभन्दा पनि। अनि यो हुन्छ नि पेटहरू अलि क्यामेरामा पनि अलिक ठुलै देखिने, नराम्रो देखिने। अब कति दर्शकहरूले चाहिँ कमेन्ट पनि गर्नुभएको थियो अब आफूलाई मेन्टेन गर्नु पऱ्यो भनेर। म आफूलाई अहिले मेन्टेन गर्दैछु।
त्यही त डान्स गर्ने मान्छेलाई त अलिक गाह्रै हुन्छ नि त मेन्टेन गर्ने कुराहरू, खानपिनका कुराहरू।
यस्तो हुन्छ, अब हाम्रो टाइम टेबल मिल्दैन नि त। अब सुटिङमा कति बजी नास्ता, कति बजी खाना हुन्छ, कति अनिदो हुन्छ होइन, कामको थकान त्यस्तै हुन्छ नि त। त्यही भएर अलिक गाह्रो नै हुन्छ। तर आफूलाई आवश्यकता छ भने त्यसलाई मेन्टेन गर्न टाइम जसरी पनि म्यानेज गर्छ।
आरुषि चाहिँ अलिक दुब्ला हो?
म खै अब त्यो त उहाँलाई त्यो त हेर्ने दर्शकलाई थाहा होला नि कस्तो हो, अहिले चाहिँ अलिकति थोरै यति
ऊ पनि घटेको, एकताको बिचमा यस्तो मोटाएको थियो ऊ पनि।
त्यही त, अब तपाईँहरूको त मेन्टेन गर्ने आयो नि त, अब तिज आउनु लाग्यो, नाच्न धेरै बेला आउने बेला आयो होइन?
त्यसमा त अब मेन्टेन गर्नै पर्दैन, आफै मेन्टेन हुन्छ। राति नाच्नुपर्छ, उफ्रेको उफ्रे बुरुक बुरुक, अनि उफ्रेपछि त मासु सबै घटेर अनि स्लिप स्लिप पर्छ बिहान त।
तिजको लागि अब नाच्नको लागि आइसक्यो नि त अलिअलि एग्रिमेन्ट होइन? के छ प्लान, कतिको नाच्ने प्लान छ तपाईँहरूको?
अहिले छैन, अब वैशाखदेखि सुरु हुन्छ।
अञ्जलीजीको के छ नि
प्रोग्रामहरूमा चाहिँ प्रोग्रामको चाहिँ अहिलेदेखि नै कुरा चाहिँ भइरहेको हो। अब गीतहरूको लागि यस्तो हुन्छ, अब कतिजना रेकर्ड गर्दै हुनुहुन्छ होला, कतिजना सोच्दै हुनुहुन्छ होला, भनिहाल्नुहुन्छ।
गीतहरूमा चाहिँ नि अब हुन्छ नि?
तर पनि अब म पहिलाको जस्तो अब पोहोर जस्तो अलिकति बढी नै भएको थियो, पोहोर चाहिँ अलिक बढी नै गरेको थिएँ। अब आफूलाई अलिकति नै राखौँ कि भनेर अहिले अब हेरौँ कसरी कति गरिन्छ, अब थाहा भइहाल्छ नि पछि।
त्यही त, मोटाएँ दुब्लाएँ भन्नु कति कति वेट गर्नुहुन्छ तपाईँहरू?
म कति छु होला, म त 51 जति होला।
हो र, म त छैन धेरै, म
हो र? अलिक बढी होला नि उहाँभन्दा?
45, 46, 47, 48, 48 नै होला,
हो र?
मात्र?
48 नै छु।
उहाँभन्दा बढी हो कि जस्तो लाग्छ त हामीलाई।
छैन छैन, 48।
हाइटमा चाहिँ कतिको डिस्टेन्स छ तपाईँहरूको?
म 5'3 छु, ऊ कति छ? 5'3।
अनि आज कानको झुम्का पनि दुवैजनाको ठुल्ठुलो छ होइन, कसले चुज गर्नुभएको एकअर्काको?
होइन, यो आफ्नै
आफू आफ्नै हो। अनि यस्तो छ नि त, अब हामीले घाँटीमा त्यस्तो हेभी केही पनि लगाएको छैन, नर्मल छ।
आफ्नो चोइस हो?
अनि घाँटीमा हेभी भएन भने अब कानमा अलिकति लगाउँदा ठिकै देख्छ भनेर।
दुवैजनाले सुनको सिक्री लाउनु भएको रहेछ। सल्लाह गरेर लाउनु त भएको होइन नि?
गिफ्ट आएको पनि हुनसक्छ।
होइन, घाँटीमा यस्तो हुन्छ, अब नारीहरूको हात होइन, अनि आँखामा गाजल र घाँटी खाली भयो भने अलिकति उच्च देख्छ नि त, त्यही भएर अलिकति।
तपाईँ चाहिँ कतिको सोखिन हुनुहुन्छ सुन चाँदी गरगहना लाउनमा?
छैन छैन छैन, मलाई चाहिँ ड्रेस अनुसार हुनु पर्यो।
होइन?
अब कस्तो ड्रेस लगाएको छ त्यही अनुसारले गरगहना,
तपाईँलाई आरुषीले कस्तो ड्रेस लगाएको मनपर्छ?
कुर्ता सुरुवाल, साडी, कुर्ता सुरुवाल साडी।
आरुषीको उहाँ तपाईँलाई चाहिँ उहाँको नि
मलाई साडी चाहिँ साडी लाग्नुपर्छ। अनि त्यहाँबाट हट प्यान्ट हुन्छ नि, एकदमै राम्रो देख्छ कि त्यो मिलेको छ नि त। तर उहाँले लाउनुहुन्न, तर चाहिँ मलाई चाहिँ मनपर्छ। उहाँले चाहिँ लगायो हुन्थ्यो भन्ने चाहिँ छ।
लगाइदियो ल।
साडी र त्यो चाहिँ साडी चाहिँ एकदमै म्याक्सिमम् साडी मनपर्छ उहाँलाई, राम्रो लाग्छ।
मलाई पनि, मेरो पनि फेभरेट साडी नै।
बर्थडेहरूमा कहिले भेट भएर गिफ्टको अब याद छ छैन एकदम दुईजनाको?
बर्थडे सेलिब्रेटै गर्दैन म पनि, उहाँ नै गर्नुहुन्न त्यही। म त त्यो हजुरलाई थाहा होला नि त, म त प्रायः जसो आश्रमतिर गएर गरेर आउँछु नि त बर्थडे सेलिब्रेट त्यही भएर पनि
हो हो
विस चाहिँ गर्छौँ हामी फेसबुकमा या फोन
फेसबुकमा
अँ अँ अँ
गरेर एकअर्कालाई विस गर्छौँ।
विस गर्छौँ।
ए ए ए
ड्रिङ्क्सहरू चाहिँ कतिको गर्नुहुन्छ दुईजना?
अह, म त गर्दिनँ, कसले पनि गर्दैन, म गर्दिनँ।
गर्नुहुन्न? ए
रेड बुलमै सीमित होइन?
म रेड बुल नै खान्छु। र यस्तो हुन्छ,
म कोकमै सीमित।
कामको प्रेस भयो भने मात्रै हो रेड बुल खाने, नत्र त्यसरी खाँदिनँ म घरमा बस्दा।
कहिले तपाईँहरू बजार जाँदा अथवा कहीँ हिँड्दाखेरि झट्टै हेर्दा किनिहाल्ने मन लाग्ने, खाइहाल्ने मन लाग्ने के हो दुईजनाको?
त्यस्तो त मलाई सधैँ हुन्छ कि मलाई बाटोमा हिँडेपछि मन परेको चिज चाहिन्छ नै, मेरो नराम्रो हेबिट।
जस्तै जस्तै
जस्तै अब झुम्काहरू हामीलाई त प्रायः युज हुने झुम्का हो होइन, लिपस्टिकहरू, गाजलहरू, अनि कस्मेटिक सामानको अब के के हुन्छ, अनि अब आफूलाई हिल जुत्ता त्यो किन्न पाए हुन्थ्यो भन्छु। अनि ब्यागमा हेर्छु अब पहिला मनी कति छ, अनि त्यही अनुसारले किन्छु।
तपाईँको
अनि त्यही हो, जे देखेँ त्यही, त्यो देखेपछि चाहिँ किन्नै पर्ने हुन्छ।
जसलाई पनि त्यस्तै हो नि त, मन परेको चिज
जस्तै अब मसँग कहिलेकाहीँ पैसा हुँदैन होइन, अब मैले बाटोमा जुन चाहिँ देखेँ नि अनि त्यो घर नपुग्दाखेरि ला त्यो चिज कसले किनिदिएला के के हो नि के भने, अनि घरमा गयो अनि पैसा निकालेँ गयो अनि त्यतिखेर किनेर ल्याइहाल्ने बानी छ। जे देख्यो त्यो किन्नै पर्ने, खर्च अलिक ठिकैको होइन।
भनेपछि दुईजना खर्चालु हुनुहुँदो रहेछ अलिकति। कतिको सेभ गर्नुहुन्छ पैसाहरू चाहिँ?
पैसा मनी सेभ त गर्नै पर्छ होइन, अहिले उमेरमै यहीमा गऱ्यो भने अहिले पछि बुढी हुन्छ, चाउरी पर्छ, कसैले बोलाउँदैन होइन, अहिले सेभ गर्नुपर्छ। तर जस्तो हरेक कुरा लिमिटमा खर्च गर्छौँ।
आफूलाई आवश्यकता।
साधारणतया म दिनमा पर्समा कति मनी बोकेर हिँड्नुहुन्छ अब भनिहाल्नु कुरा,
म धेरै बोक्दैन, किनकि मैले फेरि एक ठाउँमा ब्याग राखेँ भने त्यो ठाउँमा बिर्सिन्छु क्या, म अलिक केयरलेस छु म। अनि फोनहरू पनि राखेँ भने टेक भनेपछि त्यो फोन त्यहीँ छोडेर आउँछु, टेकमा कुहिएर आउँछु कि, अनि पछि मेकअप आर्टिस्टले चाहिँ राखिदिएर आउँछ। त्यस्तै भएर मैले पर्समा बरु आफूलाई आवश्यकता, अब कहाँ जाँदैछु म, त्यहाँ जाँदा कति आफूलाई खर्च लाग्छ, केही पनि छैन मेरो।
जस्तै मिनिमम भन्ने हुन्छ नि।
अब पर्समा कहिले कति भइरहेको हुन्छ, कहिले कति नै भइरहेको हुन्छ।
तपाईँको नि?
म चाहिँ सुटिङमा आउँदा चाहिँ त्यस्तै 500 बोकेर आउँछु होइन। सुटिङमा चाहिँ अब किनभने यताबाट आउँछ नि त, त्यही भएर अब ब्याग कहाँ कहाँ छोडिन्छ होइन। अनि अब कतैतिर साथीहरूसँग हिँड्ने बेला जस्तै अब हुन्छ नि, अब 2000 2000 बोकिरहेको हुन्छ। त्यस्तो एटिएम कार्ड चाहिँ सधैँ हुन्छ मसँग चाहिँ, कहिले के पर्छ कहिले के पर्छ।
कहिलेकाहीँ अब सुटिङबाट बेलुका फर्किने बेला पैसा गोजीमा सँगै हालिन्छ होइन, सँगै काम गर्दा त्यसपछि एकदमै खुसी भएर कहीँ रमाइलो गर्न पार्टीमा गएको घटनाहरू त्यस्तो गरिन्छ गर्दैन?
हजुर
त्यस्तो स्वभाव हुन्छ नि आफ्नो।
छैन, म त काम सिद्धिने बित्तिकै रुममै जाऊँ, फ्रेस हौँ, अनि एकछिन रेस्ट गरौँ
होइन, त्यस्तो अहिले चाहिँ छैन। एकदमै हामी एकदम टाइट भएर आउँछ नि त कामले गर्दा, दिनभरि थकान थकित हुन्छ नि बिहान, त्यही भएर चाहिँ अब जाने अनि सुत्ने
सुटिङ पैसा देखेर मात्रै पनि होइन, अघि पछि पनि म त्यसरी हिँड्दैन कतै पनि। काम भयो भने काममा हिँड्छु होइन, अनि काम छैन फ्री छु भने घरमै बसेर बुकहरू पढ्ने होइन, अनि युट्युबमा आफ्नो अब के छ अहिले, के आइरहेको छ, स्थिति कस्तो छ त्यो हेर्ने गर्छु। त्यसरी बाहिर जाने
तपाईँ त बोलामायामा एकदमै रुनुभयो नि, वास्तविक जीवनमा रोएको घटना,
धेरै छ नि।
भर्खरै भर्खरै रोएको घटना लेटेस्ट टाइममा?
लेटेस्ट त
माया लाएर मम्मी बाबाको घरको फ्यामिलीको यादमा रुन्छु।
छ, मेरो दिदी अस्ति भर्खर युएस गएको छ, अनि दिदीको छोरा बाबुले चाहिँ मलाई एकदम धेरै माया गर्छ कि। अनि ऊ जाँदाखेरि जब लगेज पुऱ्याउँदै भित्र जान्छ नि, त्यो बेलामा सानो मामु भनेर बोलाउँदा मलाई सानो मामु भन्छ, अनि त्यो बेलामा एकदम रोएको, एकदम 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 टु मच रोएको, किनकि म एकदम धेरै माया गर्छु त्यसलाई।
है तपाईँ नि
म चाहिँ जब मेरो फ्यामिली कोही बिरामी हुन्छ नि तब चाहिँ मलाई झट्टपट्ट आँसु आउँदैन होइन। यदि मेरो फ्यामिलीमा कोही बिरामी हुनुहुन्छ भने चाहिँ एकदमै मन दुख्छ कि भन्छ नि, सबभन्दा आफूलाई एकदमै नराम्रो लाग्ने भनेको आफ्नो परिवार कोही बिरामी भयो भने मात्र आँखाबाट आँसु आउँछ भने जस्तै मलाई चाहिँ फ्यामिली र मम्मीहरूलाई के भयो भने चाहिँ एकदमै रुन मन लाग्छ मलाई।
सबैलाई पीडा त्यही फ्यामिली
आज त प्रायः करिब सँगै मेकअप गर्नुभयो होला होइन, कति टाइम लाग्छ तपाईँको? के ए हो,
म फर्स्ट आएको थियो।
म अगाडि आएको मलाई त शङ्कर दाइले म त यहाँ रत्नबागमा छु, तिमी कहाँ छ भन्नुभयो, म त डराइ डराइ छिटो आएको त कोही नै यहाँ त।
कति निकै टाइम लाग्छ है तपाईँहरूलाई त?
पछि म पछि उहाँ आउनुभयो, दिदीहरू आउनुभयो।
मेरो बिहान पनि काम थियो, अनि जिम जोइन गरेको छु अहिले।
ए
म बिहान जिम गएको थिएँ, अनि मलाई थाहा थियो यो सुटिङ 7 बजे नै स्टार्ट हुँदैन, अब लोकेसनहरू अब त्यो हुन्छ नि डेकोरेसनहरू गर्नु पऱ्यो नि त, टाइम लाग्छ भने थाहा थियो नै। दाइले मलाई बिहानै 6 बजे 7 बजे आऊ है भन्नुभएको थियो भन्न त, तर मलाई थाहा थियो नै। मैले दाइलाई फोन गरेर दाइ मेरो यस्तो यस्तो काम छ, म 9-10मा आउँछु भनेको थिएँ, अनि ठ्याक्क 10मा आएको।
आरुषीले अञ्जलीलाई कहिलेकाहीँ एकदम मन परेको बेला के भनेर बोलाउनुहुन्छ र रिस उठ्दा के साथी साथीमा हुन्छ नि बोलाउने?
मैले उहाँलाई माया भन्छु बोलाउनु, त्यस मायाले चाहिँ माया भन्छु
नामै माया?
अञ्जलीले चाहिँ के भन्नुहुन्छ माया गरेर के भनेर बोलाउनुहुन्छ?
होइन, मैले चाहिँ मायाले माया यता आउनु त भनेको छु। कहिले चाहिँ अब अञ्जलीजी, कहिले चाहिँ माया, त्यस्तै हो।
रिस उठेको बेला नि?
त्यसै हुँदैन हामी आएका बेलामा
खै ओइ यहाँ आउनुहोस् त है, यसरी पनि ओइ यहाँ आउनुहोस् त, आउनुहोस् त, जानुहोस् त, आइहाल्छ कि।
ओइ भन्नु बोलाउँछ, ओइ
ओइ भन्यो भने आउनुहोस् चाहिँ भन्नुहुन्छ।
हजुर किनभने रेस्पेक्ट त गर्नुपर्छ नि त कलाकारलाई।
दुईजनाको आज लिपस्टिक कलर पनि झन्डै झन्डै उस्ता उस्तै छ।
हजुर
लिपस्टिक कलर दुईजनाको झन्डा झन्डै उस्ता उस्तै छ।
छैन, मेरो कलर उसको
मेरो अलिक डार्क छ, मेरो अलिक डार्क
कुन मनपर्छ तपाईँलाई चाहिँ?
मेरो
छ।
ए आरुषीलाई चाहिँ कुन कलर मनपर्छ लिपस्टिकको?
है, मेरो डिफ्रेन्स छ।
मलाई चाहिँ अलिकति लाइट त्यस्तो एकदमै मनपर्छ, लाइट मनपर्छ।
मलाई चाहिँ एकदम सफ्ट स्किन कलरको,
आज चाहिँ यो अब सुटिङले गर्दा चाहिँ लाउनु पऱ्यो जस्तो हार्डमा, तर एकदमै लाइट लाउँछु।
मलाई त स्किन कलरको मनपर्छ, अनि एकदम सफ्ट के, एकदम सफ्ट।
अञ्जलीजीले आएको घडी स्पेसल गिफ्ट जस्तो छ हेर्दा हो?
होइन, आफ्नै हो, होइन
हो, नराटी भन्नु त हो कि होइन?
होइन, सानो होइन है, होइन होइन होइन
म थाहा छैन, मैले भर्खर देखेँ उहाँको घडी, होइन होला,
लुगाउनु भयो नि त।
होइन,
आरुषीजीको यो कुन औँला अरे? यो औँलामा रिङ रहेछ, इङ्गेजमेन्ट भइसक्यो हो?
होइन मेरो आफ्नै कमाइको,
होइन होइन, बिचरा
त्यो औँलामा त विशेष गरी इङ्गेजमेन्ट हुँदाखेरि लाउँछ भन्छ नि त।
सबै आफ्नै कमाइको। यो हातमा होला नि,
ए अँ हो।
यो हातमा लाउँछु, यो हातमा त 24 9 थाहा छ होला।
सबै थाहा छ होला, सबै थाहा छ, स्टडी गरेर बसेको छ।
आजको सुटिङमा कतिको थाकिएको छ त? अब निकै लामो सुटिङ।
छैन, किनकि हामी 4 जना छ है, 4 जना
थाकेको छैन, पालै पालो छ एकदमै।
ए पालै पालो हो?
छ, अनि एकदम रेस्ट गरी गरी काम गर्न पाएको छ।
हजुर
वेदरले पनि साथ दिइरहेको छ, गर्मी हुन्थ्यो नि त नत्र।
के दुवैजनालाई पार्ट पार्ट गरिएको छ कि के छ? तपाईँहरूको छुट्टै हो
हजुर अँ उहाँ र मको छुट्टै छ है त्यहाँ सँगसँगै, तर हामी दुईजनाको मतलब एक एक टुक्का लिँदै राख्ने गरेको छौँ।
कि मान्छेको फिगरको साइज सबै हेरेर गरिएको हो कि के हो यो खास?
ए होइन, त्यो हामी त्यहाँ केमिस्ट्री मिलेर होला सायद है, उहाँ र मेरो केमिस्ट्री अघिबाट मिलिरहेको छ नि त, त्यही भएर पनि दुईजनालाई सँगै राखिदिउँ भनेर अघिबाट हामी सँगै छौँ।
जस्तै करिश्मा र रिनाको पनि केमिस्ट्री मिले मिले जस्तो छ हेर्दाखेरि।
हजुर अँ मिलिरहेको छ, त्यो मिलिहाल्छ कि अब एकजना भयो, एक दुईजना भएपछि दुईजनाको मिल्ने, चारजना भएपछि दुईजना मिल्ने, त्यो त
अहिले टिकटक गर्न खोजेको नि दुईजनाले सँगै गर्नुहुन्छ कि फर्स्ट टाइम गर्दै हुन्छ के छ?
म त टिकटक अहिले
सँगै चाहिँ दुईजनाले
हामी अघि फोटो खिच्न लाग्यो, हजुरले आएर डिस्टर्ब गर्नुभयो।
फोटो पनि हो, अनि अब एकछिनमा हेरौँ टिकटक पनि बनाउँछु,
कुन गीतमा बनाउने प्लान छ?
आफ्नै गीतमा बनाउँछु,
अँ
जस्तै एउटा टिकटक जस्तो एउटा एक्टिङ गरौँ न दुईजनाले, कस्तो हुँदो रहेछ हामी पनि दर्शकले हेर्नुहुन्छ नि।
आफ्नै गीत कुनै।
ल
अब केही नै छैन, कसरी गर्नु?
अब रहर छ सँगै।
एउटा प्लान गर्न सकिहाल्छ नि म आर्टिस्टले। ल
लास्टमा गरौँ न त सरप्राइज लास्टमा।
लास्ट भएको छैन र अझै।
होइन, अझै हजुरलाई केही सोध्न मन लाग्यो जस्तो लागिरहेको छ।
केही छ र?
हजुर
अब टेक्न बोलाउनु भयो।
ल ल हस् हस् हस्, ल ल फेरि भेटिन्छ अहिले।
ल हामी जानुपर्छ। हस्,
ल ल
हस्, thank you, अनि फेरि भेटौँ है।
धन्यवाद, thank you so much.
ल ल
यहाँहरू सबैलाई स्वागत छ त, एकमुष्ट स्वागत छ है त।
डिबी खड्का सङ्गीत बाज्नु हजुर।
है, एकदम स्वागत छ हामी सबै मिडियामा है।
ल धेरै धेरै धन्यवाद यार सबैलाई।
Thank you so much.
हिउँ पार्दा पार्दै पानी पनि पार्न आँट्नुभयो, के हो पारा?
यो गीत नै त्यस्तो छ, हिउँ पर्यो धुपले धुपले
म त पग्ली तम्रै रूपले।
तिम्रो तम्रै रूपले,
ओके, यता गायिका जो हुनुहुन्छ होइन, कस्तो हिउँ पार्ने गीत गाउनुभएको त तपाईँले, के छ गीतको बारेमा?
यो कथाले माग्यो होइन, अनि त्यही भएर पनि आज हामीले यो रत्न पार्कमा हिउँ पारिदियौँ। हिउँ पग्ले धुपले, हिउँ पग्ले धुपले, म त पग्ले तम्रै रूपले, म पग्ले तिम्रै रूपले भनेको छ।
यसै सन्दर्भमा एउटा गीत जाओस् न त, यही गीत जाओस् ल।
कहाँबाट पस्या छौ, कहाँबाट पस्या छौ, बन्दै छियो दिलको ढोका, मुटुमै बस्या छौ, मुटुमै बस्या छौ, चोरी भाग्या कारबाही हुन्थ्यो।
रिनाले एक्टिङ गर्ने
हे हिउँ पग्ल्यो धुपले, हिउँ पग्ल्यो धुपले, म त पग्ले तम्रै रूपले, ओहो म त पग्ले तम्रै रूपले।
म त पगले तम्रै रूपले, हो म त पगले तिम्रै रूपले।
वा, गीत एकदमै राम्रो बनेको छ होइन, हामीले अघि हेर्दा पनि एकदमै, सुटिङ हेर्दा पनि एकदमै रमाइलो लाग्यो, किनभने सबै कुराहरू सुटिङमा चाहिँ देख्यौँ हामीले होइन, नाङ्लोदेखि लिएर स्याउ सुन्तला सबै कुरा पायौँ हामीले। के भन्नुहुन्छ तपाईँले कतिको इन्जोय गर्नुभयो?
यो गीतमा जति प्रपर्टी मागेको थियो सबै कुरा दिएका छौँ हामीले होइन। अनिताजीले पनि सबै चिज दिनुभएको छ मलाई। विनोद बाजुरालीजीको त्यत्तिकै राम्रो सङ्गीत छ, डिबी खड्काले त्यत्तिकै राम्रो शब्द लेखिदिनु भएको छ, विनोद बाजुरालीको एरेन्ज त्यत्तिकै राम्रो छ, अनिताजी र रामचन्द्र काफ्लेजीले त्यत्तिकै राम्रो गाउनु भएको छ। हाम्रा नेपालका टप टप मोडलहरू Rina Thapa, Anjali Adhikari, Karishma Dhakal, Arushi Magar, all are top model of Nepal होइन।
विशेष गरी चाहिँ यो हाम्रो देउडा गीत भन्छ यसलाई होइन।
उहाँहरूसँग गर्नु पाउँदा
देउडा गीतलाई चाहिँ हामीले आज यो कथामा उतारेका छौँ। आज शङ्कर दाले यति राम्रो डाइरेक्सन गरिरहनु भएको छ, यति राम्रो नाच्नु भएको छ। त्यसै गरी नेपाली लोकदोहोरी क्षेत्रको एकदमै राम्रो नायिकाहरू रिना भयो होइन, करिश्मा, हाम्रो अञ्जली, आरुषि, चारैजना नायिकालाई चाहिँ आज हामीले यहाँ एउटै गीतमा प्रस्तुत गर्ने हाम्रो जमर्को पनि रह्यो।
अञ्जली र आरुषि।
खासमा चाहिँ के छ, विशेष चारजनालाई एउटै गीतमा प्रस्तुत गर्नुभएको छ, बिचमा दाई हुनुहुन्छ, चारजना मोडलहरूसँग चाहिँ एकदमै रोमाञ्च गर्दै हुनुहुन्छ, के हो खासमा चाहिँ विशेष कुरो?
यो कुरा चाहिँ दाइले भनिदिनु पर्यो।
विशेष कुरो चाहिँ अलिकति मैले धेरै भएको थियो दोहोरीको सबै मोडलहरूलाई समेटेर गीत गर्न नपाएको। म बाहिर थिएँ, बाहिर मेरो दिमागमा एउटा चिज आयो कि सबै मोडलहरूलाई एकै ठाउँमा राखेर एउटा गीत गर्छु भन्ने कन्सेप्ट आएको थियो। त्यो बेलामा ठ्याक्क अनिताजीको गीत आयो, अनिताजीको गीत आएपछि यही गीतमा म प्रयोग गर्छु भन्ने एउटा नेपालको टप मोडलहरूलाई एकै ठाउँमा राखेर गर्दा कस्तो हुने रहेछ त भनेर एउटा अनुभव लिन खोजे हो।
रिनाजीलाई कस्तो लागिरहेछ?
एकदमै रमाइलो लागिरहेको छ। म एक्लै भएर उहाँहरूले चाहिँ गीतको विषयमा होइन, आजको सुटिङको विषयमा सबै कुरा भनिसक्नु भएको छ। मेरो साथीहरू रेडी हुँदै हुनुहुन्छ, त्यसैले एक्लै भयो जस्तो लाग्यो।
करिश्माजी
एकदमै खुसी लागिरहेछ।
ओके, गीतबाट के आशा राख्नु भएको छ अनिताजीले?
एकछिन उनीहरूलाई बोलाउनु। हजुर,
गीतबाट के अपेक्षा राख्नु भएको छ?
यो हाम्रो चाहिँ यो मैले प्रत्येक वर्ष एउटा चाहिँ म आफू पनि ओरिजिन मेरो अछाम भएको कारणले गर्दाखेरि, म सुदूरपश्चिम मध्यपश्चिमको चेली भएको कारणले गर्दाखेरि चाहिँ यो देउडा गीतलाई चाहिँ मैले हरेक वर्षमा चाहिँ एकचोटि चाहिँ एउटा गीत चाहिँ मैले पब्लिस गर्ने गर्छु। त्यही भएर गएको वर्ष गायक प्रमोद खरेल दाईसँगको देउडा खेल्छु चट्टै निकालेको थिएँ। यसपालि चाहिँ रामचन्द्र काफ्ले दाईसँगको हिउँ पग्ले धुपले, हिउँ पग्ले धुपले चाहिँ मैले निकालेँ। यो गीत समग्र सुदूरपश्चिम मात्रै होइन कि अल नेपालमा चल्ने खालको सबैलाई सजिलो सरल भाषामा बनाएको जुन छ, जुन शब्द चाहिँ डिपी खड्का दाइले लेखिदिनु भएको छ, सङ्गीत चाहिँ विनोद दाईको छ, सङ्गीत संयोजन विनोद दाईको छ। यति राम्रो डाइरेक्सन दाइले गरिरहनु भएको छ। पक्कै पनि यो गीतबाट चाहिँ जे होस् आशा लगेको छौँ, राम्रै हुन्छ जस्तो लागेको छ। आज यहाँ हामीले यति धेरै मेहनत गरेको देख्दाखेरि दाई होइन, पक्कै पनि होला कि
ट्रेन्डिङमा आउने सम्भावना छ।
आशा गरौँ।
ट्रेनिङले मात्रै गीत उत्कृष्ट भएको चाहिँ ठहरिँदैन। अहिलेको हामीले ट्रेनिङ ल्याउन चाह्यौँ भने एकैछिनमा पनि ट्रेनिङ हुन्छ होइन। त्यही भएर बरु थोरै भ्युवर्स भए पनि राम्रो प्रतिक्रियाको चाहिँ आशा लिएको छु मैले चाहिँ।
त्यो गीत गाउनु चाहिँ कतिको गाह्रो साह्रो हुँदो रहेछ? अब देउडा गीत वर्डहरू त्यस्तै हुन्छ।
हुन त एउटा गायिका भएपछि तपाईँको आधुनिक गाउँदा पनि त्यस्तै हो, लोकदोहोरी गाउँदा पनि त्यस्तै हो, देउडा पनि होइन, त्यस्तो धेरै असहज फिल हुँदैन। मलाई त राम्रै लाग्यो, मलाई सहजै भयो है गाउनको लागि चाहिँ।
करिश्माजी यता आउनुहोस्।
ओके, करिश्माजीलाई पनि यता स्वागत छ है त।
धन्यवाद, धन्यवाद सम्पूर्णलाई।
कति धेरै राम्री तपाईँ,
कतिचोटि भन्नुभएको नफुर्काउनु न यति धेरै।
फुर्काएको होइन त्यो त हाम्रो दर्शकहरूले पनि जज गरिसक्नु भएको
नराम्री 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 भने पनि इन्टरभ्यू दिन्छौँ हामी।
कति टाइम लाग्यो यो ड्रेसमा तयारी हुन?
टाइम लागेन किनकि हामी एकदमै अन्त्य अन्त्यमा छौँ होइन, एकदमै पानीले पनि हामीलाई पिट्ला जस्तो मानिसक्यो है, त्यही भएर त्यति टाइम लागेन। अहिले हामी फ्याट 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 गरिरहेछौँ सबै काम।
दुईजना उस्तै देख्नु भएको छ साँच्चै।
हो बन्न खोजेकै हो किनकि।
तपाईँको हाइट फाइट सबै गालाहरू उस्तै उस्तै देख्नु के हो
ल धन्यवाद।
उसको डिम्पल छ, मेरो छैन, चेन्ज छ।
मात्रै फरक।
फुली पनि सेम सेम छ।
फुली त अब लाउनै पऱ्यो, सबैको सेमै छ।
हजुर।
सकेसम्म आज हामीले सबैको ड्रेस एउटै बनाउन खोजेको हो। अब फेसले मात्र अलिअलि छुट्टै देखाला, नभए लगभग एउटै देखिएला।
ओके, अघि हिउँमा पनि पग्लिसक्नु भएको छ, अब असिनामा पग्लिने हो
असिना खासै गीतले भनेको छैन जस्तो लागेको छ, गीतले भनेको छैन क्यारे होइन, हिउँ
असिना पर्दैन अब।
भन्दैछ अन्त्यजी?
मात्रै भनेको छ होइन।
हिउँ पग्ले धुपले, हिउँ पग्ले धुपले असिना पऱ्यो भनेको छैन यहाँ चाहिँ, असिना हिउँलाई मात्रै टार्गेट गरेका छौँ हामीले।
त्यही भएर अहिले असिनातिर नजाऊँ हामी, हिउँ नै ठिक छ।
तपाईँले धेरैवटा गीतहरूमा मोडलिङ गरिसक्नु भएको छ होला, आज फर्स्ट होला है अन्त्यजीको,
दाइ बिचमा बस्नु है,
के छ कस्तो लाग्यो?
हो किनकि उहाँले पनि प्रायः हिरोइनहरू राख्नुहुन्छ अनि आज चाहिँ एउटा संयोग भनौँ न, त्यही भएर हामी पऱ्यौँ, त्यसको लागि thank you.
ओहो,
बेहुली यस्तै सजिएर आउनु भएको छ, अर्को मोडल हुनुहुन्छ हाम्रो,
साँच्चै नै हो क्या
अञ्जली अधिकारीजी हुनुहुन्छ यहाँ।
स्वागत छ तपाईँलाई पनि है त।
Thank you, thank you so much.
यति धेरै गरगहना अहिले सुनकाण्ड चलिरहेको छ, के हो तपाईँको?
यो सुन होइन कि यो सुन
सुन जस्तै।
ए सुनभन्दा कम छैन, हराइमा डर छैन।
जस्तै हो, त्यही हो।
ओके, म शङ्कर दाईलाई सोध्न चाहन्छु होइन,
शङ्कर दाइ, हजुर अमेरिकाबाट फर्केपछि धेरै नेसनल आएर एकैचोटि सबै मोडललाई भेला गर्नुभएको हो क्या?
त्यो पनि हो एक किसिमले। उहाँ एकदमै न्यास्रो पनि लागिरहेको थियो, सबैजनासँग काम गर्न पाइरहेको थिइनँ, 2-2 3-3 महिनासम्म उता बस्दाखेरि।
प्लानै थियो यो।
अनि एउटा गीत चाहिँ के फरक गरौँ, नेपालको टप टप मोडलहरू उहाँहरू नै हुनुहुन्छ, अरू पनि हुनुहुन्छ हुन त, तर उहाँहरू झन् धेरै हुनुहुन्छ होइन। उहाँहरूसँग काम गर्न पाउँदा एकै ठाउँमा मलाई उतार्न पनि एकदम गाह्रो भएको थियो। उहाँहरूलाई फोन गर्दाखेरि कहिलेको डेट नमिल्ने, कसैको के नमिल्ने, कोही कहाँ बिजी कोही कहाँ बिजी, उहाँहरूलाई धेरै दिन कुरेर अनि त्यसपछि एकै ठाउँमा उतार्न सफल भएँ। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। अन्त चलाउनेजीलाई झन् धेरै धेरै धन्यवाद होइन अञ्जलजी?
तपाईँले आज सेटिङ गर्दाखेरि करिश्मा र रिनालाई एक ठाउँ प्राय, अञ्जली र आरुषीलाई एक ठाउँ प्राय राखेको त्यो सबै हाइट फाइट मिलाएर हो अथवा सबै
एकदमै
होइन, फरक फरक गरेको छु, कोही बेला उहाँहरू दुईजनालाई, कोही बेला उहाँहरू दुईजनालाई चेन्ज चेन्ज गरिरहेको छु।
कति सबैजनालाई अलिक सजिलै हुँदो रहेछ, सबै
अब एकदमै नेपालको खतरनाक डान्सरहरू उहाँहरू होइन, पर्फेक्ट डान्सरहरू।
अघि सुटमा चाहिँ देख्यौँ हामीले तपाईँले बोकेको एउटा भूमिका पनि गर्नुभएको छ होइन, सबभन्दा गाह्रो चाहिँ कसलाई बोक्दा भएको थियो?
अब सायद रिनाजी
किन म त्यति धेरै मोटी छु?
अरूभन्दा
कि सबभन्दा सजिलो चाहिँ उहाँलाई बोक्दा भयो होला।
हजुर आरुषी एकदमै।
आरुषीलाई हो।
पाँचजना एकदमै राम्री राम्री हुनुहुन्छ, एकदम परी जस्तो
उहाँहरूलाई कस्तो
चारजना है, पाँचजना होइन, एक ल
हुनुभएको छ आज होइन, तपाईँ शुद्ध लाएर पाँचजना हुनुहुन्छ है त।
उहाँलाई कस्तो भइरह?
झनै नि, म त गायिका मात्रै हो।
तपाईँलाई जेलस त भइरहेको छैन?
मलाई त किन जेलस हुने, जेलस हुने भए म किन चारजना नायिका राख्थेँ होइन, म आफै नाच्थेँ।
आफै नाच्थेँ।
ओके, सबभन्दा राम्रो चाहिँ तपाईँ कसलाई पाइरहनु भएको छ आज?
मलाई त एकदम प्राउड फिल भएको छ।
सबै राम्री, सबै राम्री।
सबैलाई। होइन, एउटा चुज गर्नु पऱ्यो भने
त्यसरी छान्नै मिल्दैन, सुटिङ बाँकी नै छ अहिले, फेरि राम्रो नगर्देला होइन।
म होइन, म चुज गर्नै सक्दिनँ एकजना त होइन, सबै आफ्नो आफ्नो ठाउँमा।
दाइ यो धेरै गीतमा डाइरेक्सन गर्नु, यसमा फरक पनि के पाउनु अन्तिममा भन्नुहोस् त? धेरैजना एकै ठाउँमा राख्नु।
अब यो गीतै अब फरक फरक छ, हिउँ सिउँ पारिरहेको छ, अब राउन्ड ट्रलीका सर्टहरू बाँकी छन् होइन।
अब पानी पनि पर्छ।
अब फरक चिज चाहिँ देख्नुहुनेछ जे होस्।
हस् हस् ल, अन्तिममा के छ भने भन्नु होला गाइदिनुहुन्छ।
Thank you, thank you. आरुषीजी केही भन्नु छ?
आरुषीजी ल थोरै बोल्नु भयो, कस्तो लाग्यो?
आरुषी थोरै बोल्छ।
एकदमै रमाइलो लागिरहेको छ सबैसँग काम गर्न पाउँदा, एकदमै सबैजना हामी।
तपाईँको टाउकोमा लागेको चाहिँ फरक पनि देखिएको छ आज
हाम्रो अञ्जली चाहिँ मेरो फरक छ।
है।
हजुर, अलिकति फरक गरौँ भनेर चाहिँ।
Thank you, thank you, thank you.
ल हस्।
Thank you. Thank you.
Thank you.